सबैलाई जय मसीह। यहाँ चाहिँ हाम्रो के अरे दाजुभाइ फ्यामिली परिवार छ। अनि भुटानबाट हाम्रो काका आउनुभएको छ, अन्तरे काका। अनि त्यसै अनि यहाँ ज्वाइँको बर्थडे अनि सुमितको बर्थडे पनि हो, त्यसैले गर्दा हामी यहाँ उपस्थिति भएको छौँ। हेर्नुहोस् सबैजना यहाँ मासु पाक्दैछ।
के भन्छ?
सुजा, के गरेको हौ?
चिची काटेको है।
मासु मसिनो काट्दो रहेछ पोलेको मासु। अनि यहाँ चाहिँ खानेकुरोहरू छ यसरी, यहाँ खानेकुरो यसरी राखेको छ। अनि यता हाम्रो काका हुनुहुन्छ, भुटानबाट आएको। अनि यहाँ दाजुभाइहरू हुनुहुन्छ। सबैजनालाई नमस्कार छ है। यता काका हुनुहुन्छ हाम्रो भुटानबाट आउनुभएको। अनि हामी चाहिँ यहाँ भेला भएर
ठुलो रुखलाई चाहिँ ताछेर के बोक्रा ताछेर सेतो बनाएर टार्गेट बनाएर बिकाउनु।
गफ गरिराख्नु भएको छ। दाजुभाइ यहाँ हुनुहुन्छ, बुद्धिमान चतुर्मान दाई हुनुहुन्छ, काइला हुनुहुन्छ, यता हाम्रो ज्वाइँ हुनुहुन्छ, अनि काका हुनुहुन्छ।
चक्ले बुढाले थाहा पाएर क्या।
अनि यतापट्टि हाम्रो ब्रदरहरू हुनुहुन्छ, एकदम स्पेसल मासु पोलिराख्नु भएको छ। यहाँ हेर्नुहोस्, मासु पोल्ने चाहिँ हाम्रो सुमान हुनुहुन्छ।
Welcome guys.
सुमितले एकदमै राम्रो मासु पोल्नु भएको छ, एकदमै राम्रो दामी।
एकदमै राम्रो। अनि यहाँ पनि छ मासु रातो।
यहाँ ज्वाइँ हुनुहुन्छ, यहाँ दिपेश हुनुहुन्छ, यहाँ दिपक ब्रदर हुनुहुन्छ, एकदमै स्पेसल मासु पोल्नु हुने। हेर्नुहोस्, त्यो चाहिँ के भन्छ, तिमीहरूको करङको मासु हो, दामी बनाउनु भएको छ है।
आहा आहा,
ल तपाईँहरू पनि अस्ट्रेलिया आउनुहोस्, इन्जोय गर्नुहोस् यसरी नै।
यो मासु खानुको लागि जाति जातिहरू आउँछ।
हामी फेरि यता हामी अर्कोपट्टि जानेछौँ।
बिरामीहरूले ल्याइदियो अरे।
यता दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, चेलीहरू, नाना नानीहरू, भाना भान्जीहरू, छोरीहरू हुनुहुन्छ यहाँ, भान्जी अनि सुजा पनि हुनुहुन्छ, बर्बा हुनुहुन्छ, धनमाया हुनुहुन्छ,
हुनुहुन्छ।
सम्पूर्ण हुनुहुन्छ। हेर्नुहोस् है। ल खानेकुरोहरू यस्तै छ।
बेबी बा, उयो दिनु न, नुन लाग्यो, त्यो तेल लिएर आउँछु।
यो चाहिँ
ओइ, नुन दे त।
नुनै लाग्दैन त नि, पाँचचोटि हालिसकेँ।
पिरो भएर।
भिडियो गर्ने बिजी भइराखेको छ। अहिले सडनली फेरि सस्तो हुने हो।
Thanks
पर नै हाम्रो काकाहरू हुनुहुन्छ, काका र दाजुभाइहरू, दाजुभाइ हुनुहुन्छ, उहाँले गफ गरिराख्नु भएको छ। एकदम अन्तरे काका हुनुहुन्छ। पाङ्ती पाङ्ती छ तल, यहाँ मासु पोल्ने
मेरो मुख त्यस्तो के के भएको लाग्नु त कति हालिसक्यो मैले, नुन लाग्दै लाग्दैन।
यो काटी त
सक्यो, बर्थडे तिनचोटि हाल्नु भयो।
हुन्छ।